भूकम्प जानुभन्दा पहिला चाहिँ टिनको टहरामा बसेको थियो। एकदमै गाह्रो हुन्थ्यो टिनमा त सर। अब अलिअलि पानी आयो नि के अरे टिनको त हल्लिन्छ नि त, बेसरी गाह्रो, हावाहुरी आउँदा त गाह्रो हुन्थ्यो, डर लाग्थ्यो। अनि सानो बाबु र म मात्रै घरमा सुत्थ्यौँ। अब सुत्थ्यौँ अनि कहिले भने कहिले त एकदमै डर लाएर उठेर पनि बसिन्थ्यो क्या सर। हावाहुरी यसरी चड्कन गरङ गुडुङ गर्दाखेरि त हामी घर बनाउन नसकेर बसिराखेको थियौँ। यो इँटा बनाउने संस्था आउनुभयो नि त, त्यहाँबाट नि धेरै नै सहिलो भयो हामीलाई। अनि इँटा बनाउन आफै आमा छोरा पालै पालो गरेर इँटा बनाएर अनि यो घर सुरु गरेर यत्तिको बनाइयो सर। इँटा किन्न परेन, अनि यो लगाउने मिस्त्री किन्ने पैसा पनि यहीँबाट भयो, इँटा पनि किन्न परेन। त्यसो सहिलो नै भएन, मलाई चाहिँ खुसी नै लाग्छ क्या। गाह्रो काम गर्दाखेरि गाह्रो भयो नि, त्यो गाह्रो महसुस नै भएन क्या। अब त घर बन्ने भयो, घरमा बस्न पाइने भन्ने भयो नि त। पहिला बनाइसकेको मान्छेले चाहिँ हामीले नि नबनाएको भए बरु यस्तै बलियो हुने रहेछ, हाम्रो पनि राम्रो हुने रहेछ भन्नुहुन्छ। अहिले त आनन्द लाग्छ सर। अब हावाहुरी पानी आउँदा नि है अब उडाउँछ कि के गर्छ कि भन्ने डर हुन्थ्यो भने अहिले चाहिँ आनन्दले सुत्न पाइएछ। भूकम्प आयो नि के अरे बाहिर ननिस्किन बस्दा पनि केही हुन्न होला जस्तो लाग्छ, किनभने भित्रैदेखिको रडहरू ठाडो बनाएर माथिसम्म निकालेर बनाइएछ नि त। खाना भनेको त मिठो नमिठो खाइन्छ सुतिन्छ होइन, घर भएपछि चाहिँ आनन्द हुने रहेछ क्या। जे होस् म चाहिँ खुसी नै छु क्या सर। म बाँचुन्जेल चाहिँ यही नै हो, अब यही घर हुन्छ, यही घरमा खुसी भएर बस्छु म चाहिँ, त्यही सोच्छु सर।